The maximum velocity of harmonic oscillator is alpha and maximum acceleration is beta. Then time period कति हुन्छ भनेर सोधिरहेको छ। म्याक्सिमम भेलोसिटी अल्फा छ र म्याक्सिमम एक्सेलरेसन बिटा छ। एसएचएम को इक्वेसन, डिस्प्लेसमेन्ट को इक्वेसन हुन्छ A amplitude sine omega t हो। यसको भेलोसिटी हुन्छ फेरि यही पार्टिकल्सको, जुन पार्टिकल अक्सिलेट गरेको छ त्यो पार्टिकल्सको भेलोसिटी कति, डिस्प्लेसमेन्ट यति, डिस्प्लेसमेन्ट यति, भेलोसिटी कति। त velocity in terms of time भन्यो भनेदेखि A omega cos omega t हुन्छ। यसलाई डिफ्रेन्सिएट गरिदिने त्यो भेलोसिटी हो। यदि एक्सेलरेसन भन्यो भनेदेखि एक्सेलरेसन हुन्छ minus A omega sine omega square sine omega t हो। र यो त in terms of time हो। यदि डिस्प्लेसमेन्टको टर्ममा भन्ने हो भनेदेखि डिस्प्लेसमेन्टको टर्ममा भने डिस्प्लेसमेन्ट कति हुन्छ? एक्स, डिस्प्लेसमेन्ट त एक्स छँदैछ हो किन, तर भेलोसिटी कति हुन्छ इन टर्म्स अफ डिस्प्लेसमेन्ट? त भेलोसिटी हुन्छ A के omega root under A minus x, A square minus x square. र यो डिस्प्लेसमेन्ट जुन हुन्छ त्यो हुन्छ माइनस ए एक्स हुन्छ omega square x, omega square x हो। डिस्प्लेसमेन्ट यति हुन्छ, जब एक्सेलरेसन यति हुन्छ, भेलोसिटी यति हुन्छ र डिस्प्लेसमेन्ट त एक्स छँदैछ हो कि। मलाई टाइम पिरियड। अब हेर्ने यो म्याक्सिमम भेलोसिटी कति हुन्छ? म्याक्सिमम डिस्प्लेसमेन्ट त एक्स एम्प्लिट्युडको बराबर हुन्छ म्याक्सिमम डिस्प्लेसमेन्ट हो। म्याक्सिमम डिस्प्लेसमेन्ट जुन छ त्यो एम्प्लिट्युड हुन्छ म्याक्सिमम हेर्नु भनेदेखि, र म्याक्सिमम भेलोसिटी ए ओमेगा हुन्छ हो, र म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ ओमेगा स्क्वायर ए हो कि हैन? म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ ओमेगा स्क्वायर ए। अब हेर्नु मलाई के दिएछ म्याक्सिमम, मैले पाएँ के म्याक्सिमम भेलोसिटी, त यो थियो भी म्याक्सिमम र यो के छ ए म्याक्सिमम हो। अब हेर्ने मलाई भी म्याक्सिमम यो के दिएको छ, यो अल्फा, र यसलाई के भनिएको छ बिटा। अब हेर्ने मलाई टाइम पिरियड चाहियो, त टाइम पिरियड कहाँ आउँछ त्यो याद गर्ने, ओमेगामा आउँछ। Angular velocity equal to 2 pi by T, अर्को लेख्न सक्छु 2 पाई एन। त मैले ओमेगा पाएँ भने म टाइम पिरियड पाउन सक्छु, त म ओमेगा फाइन्ड गर्छु। यहाँबाट ओमेगा आउँछ, अनि यसलाई म यो दुईटालाई डिभाइड गरेँ भने यो दुईटा क्यान्सल हुन्छ र एउटा ओमेगा आउँछ। त म के गर्छु, A maximum by V maximum equal to के हुन्छ ओमेगा आउँछ। कसरी आउँछ हेर्ने, ए म्याक्सिमम कति हुन्छ ए ओमेगा स्क्वायर र यो ए ओमेगा के भयो क्यान्सल, के आउने भयो ओमेगा आउने भयो कि भएन हो। त अब ओमेगा इक्वल टु हामी के लेख्न सक्छौँ, म्याक्सिमम एक्सेलरेसन कति छ बिटा, म्याक्सिमम भेलोसिटी कति छ अल्फा हो, ओमेगा इक्वल टु, र omega equal to 2 pi by T पनि लेख्न सक्छौँ, त बिटा बाई अल्फा लेख्न सक्छौँ। मलाई टाइम पिरियड चाहिएको छ, टाइम पिरियड इक्वल टु हुन्छ 2 pi alpha by beta by algebra हो। त यो हाम्रो थियो याद राख्ने एङ्गुलर भेलोसिटीको। अब तीनवटा फर्मुला बनाइहाल्ने, के बनाइहाल्ने अब तीन चारवटा बनाइहाल्ने। Angular velocity equal to 2 pi n, अर्को 2 पाई बाई टी, अर्को यो के भन्छ maximum acceleration by maximum velocity हो। अर्को हुन्छ त्यो के भन्छ स्प्रिङको केसमा, लिनियर डिस्प्लेसमेन्टको केसमा लिनियर भाइब्रेसन यसरी यसरी भाइब्रेट गरेको हुन्छ, त्यति बेला के हुन्छ के बाई एम, कति के बाई एम। त्यसलाई म कसरी देखाउँछु। जब यो स्प्रिङमा मासलेस स्प्रिङ, आइडियल स्प्रिङमा मास एम राखेर यस्तो यस्तो घुमाइयो फ्रिक्सनलेसमा भने भाइब्रेट गर्न थाल्यो भनेदेखि योमा फोर्स लाग्छ, त्यो फोर्स हुन्छ मतलब हुक्स ल फोर्स के माइनस केएक्स, माइनस किन लेख्छु किनकि डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा फोर्स लागिरहन्छ। यो के हो के constant of the spring constant हामी जसलाई भन्छौँ हो। एक्सेलरेसन, यहाँबाट एक्सेलरेसन हामी के लेख्न सक्छौँ, acceleration is equal to net force by net force यति लागिरहेछ बाई डिभाइडेड बाई मास हो।
Second law, F equal to ma, acceleration equal to force by mass। त त्यही त लेखेँ मैले, फोर्स डिभाइडेड बाई मास। अर्को एक्सलरेसन अहिले मैले भर्खर लेखेको कति? डिस्प्लेसमेन्टको रिलेसनमा के? Acceleration is equal to minus omega square x, omega square x हो कि? र यहाँबाट म omega square is equal to omega square, र यहाँ हेर्ने भनेदेखि यो दुइटै एक्सलरेसन हो कि? र यो omega square is equal to k by m लेख्न सक्छु। त ओमेगा इक्वल टु म के लेख्न सक्छु? के लेख्न सक्छु? के बाई एम। त यहाँ म अर्को के लेख्न सक्छु? Root under k by m। मतलब यो यति दिएको छैन, मलाई टाइम पिरियड सोधे भए पनि म यही लाउँछु। टाइम पिरियड सोधे बेला याद राख्नु, यो यति कुरा हो। टाइम पिरियड सोधे पनि योहरू काम लाग्छ। स्प्रिङको मलाई टाइम पिरियड सोधेको छ भनेदेखि म के गर्छु? 2 पाई एम बाई के गर्छु, हो कि होइन? हो, टाइम पिरियड सोध्ने, time period equal to 2 pi root under m by k। यस्तो यस्तो के गर्छ? यो भाइब्रेट गर्छ।